प्रथम लागु दो चरण को धनी न छुड़ायो किन्ना, लांक तले लाल एड़िया मेरे जीव के यही जीवना। इन चरण तले पड़ी रहूं धनी नजर खोल बातुना, पलन वालो निरखो नेत्रे मेरे जीव के यही जीवना, मेरे जीव के यही जीवना। साक्षात अक्षरातीत धामधनी राजी महाराज, राजी महाराजका अति लाडला, अति प्यारा आत्म सम्बन्धी सुन्दर साथ आज यस फेसबुक लाइभ जुम मार्फत जोडिनुहुने हाम्रा महात्मा श्री यदुनन्दनजी महाराज, त्यसै गरेर हाम्रा सिरदार धर्म प्रचारक श्री नरेन्द्र भाइ पटेल लगायत हाम्रा प्रीतमजी महाराज, समस्त हजुरहरूको कोमल चरण कमलमा प्रेम प्रणाम। र आजको विषय बहुत गहन विषय छ, जुन विषयमा हाम्रा पूर्ववक्ता महाराज महात्मा सुन्दर साथहरूले बहुत विस्तार रूपमा यसलाई वर्णन गरिसक्नुभयो। अब यहाँ मैले त्यति व्याख्यान गर्ने त केही म यहाँ शब्द पनि भएको सायद म देख्दिनँ। त्यसैले गर्दा यो आजको विषय अलिकति पृथक छ, जुन तपाईँ हामीले हाम्रा यदुनन्दनजी महाराजको मुखारविन्दबाट, त्यसै गरेर दोस्रो पटक नरेन्द्र भाइजी पटेल जो सिरदार सुन्दरता धर्म प्रचारक हुनुहुन्छ उहाँको मुखारविन्दबाट, त्यसै गर्दै हाम्रा जो प्रीतमजी महाराज हुनुहुन्छ उहाँको मुखारविन्दबाट हामीले सुनिसक्यौँ। त्यसले गर्दा तारतम जोत उदोत इनथे क्या होए, एक सुपना दूजा वतना जीव देखेर दोए। तारतम चाहिँ यसलाई हेरेर, यसलाई मनन गरेर, चिन्तन गरेर हेर्नुहोस् सुन्दर साथजी, यसबाट के हुन्छ त भन्दा एउटा सुपना यो संसारको सम्पूर्ण जीव, आत्मा, परात्मा, माया सारा चिजलाई हामी जान्दछौँ र भने परमधामको राजी महाराजको नाम धाम शोभा सिँगार लीला सम्पूर्ण 25 पक्षको बारेमा पनि यो तारतमद्वारा हामी जान्दछौँ। त्यसैले गर्दा तारतम देख विचार के पिउजी ल्याए बेर दोहे, यति आग सिरपल जली तु रहे खगडा होए। तारतम राजी महाराजले दुईचोटि ल्याउनु भयो, जो निजनाम श्री कृष्णजी अनादि अक्षरातीत भनेर अघि हाम्रा पूर्ववक्ता सुन्दर साथले भनिहाल्नुभयो, जो श्यामजीको मन्दिरमा देवचन्द्रजी महाराजसँग जब राजी महाराजले दर्शन दिनुभयो भने त्यहाँ पनि यो तारतम ज्ञान उपलब्ध भयो। त्यस पछाडि जो अनुप सहरमा चाहिँ पनि यो तारतम वाणी जुन निजनाम श्रीजी साहेबजी भनेर अवतरण भयो, जो हामी स्वरूप साहेबको अन्तर्गत पाउँदछौँ। त्यसै गरेर जुन चाहिँ निजनाम श्री साहेबजी अनादि अक्षरातीत भन्ने चाहिँ जुन रास प्रकाश षट्ऋतु कलश हिन्दुस्तानीमा निजनाम श्रीजी साहेबजीको छाप पाउँछौँ भने रास प्रकाश षट्ऋतु कलश हिन्दुस्तान गुजरातीमा श्री कृष्णजी अनादि अक्षरातीत नै हामी भएको पाउँछौँ। त्यसै गरेर त्यहाँभन्दा अरू अरू चाहिँ किलवत परिक्रमा सागर श्रृङ्गार अनि क्यामतनामा सिन्धी मार्फत सम्पूर्ण किताबमा चाहिँ हामी निजनाम श्रीजी साहेबजी कोही छाप हामी भएको पाउँदछौँ। त्यसैले गर्दा निजनाम श्रीजी साहेबजी अनादि अक्षरातीत सच्चिदानन्द हजुर अनादि अक्षरदेखि पनि पर अक्षरातीत हुनुहुन्छ। त्यसैले गर्दा ब्रज र रासको लीला पुरा गरेर उहाँ अब मेरो हृदयमा, मेरो धाममा सम्पूर्ण ज्ञान सहित प्रकट हुनुभयो, यानि हजुर यहाँ विराजमान हुनुभयो भनेर निजनाम श्रीजी साहेबजी अनादि अक्षरातीत सो तो अब जाहेर भए सबै वतन चाहिँ सम्पूर्ण परमधामको खजाना लिएर मेरो हृदय धामभित्र विराजमान हुनुभयो। श्री श्यामजी वर सत्य सदा सत्सुख के दातार, बिन्ती एक जो वल्लभा मोह उनका अवतार। श्री श्यामजी जुन चाहिँ श्री इन्द्रावतीजी फर्माउनुहुन्छ कि श्री कृष्ण प्रियतम हजुर अक्षरातीत परम सत्य श्री कृष्णको तनभित्र बसेर जो लीला अगाडि सम्पादन गर्नुभयो, जहाँ हजुरले सम्पूर्ण क्षर अक्षर अक्षरातीत सारा कुरोलाई हामी बताइदिनु भयो र हजुर परम सत्य हुनुहुन्छ, पुरा सकल गुण निधान हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ र जुन तिनै कालमा वर्तमान भूत भविष्य यथावत यथास्थितिमा रहनुहुन्छ। त्यसैले गर्दा हमेसा अखण्ड सुख दिनेवाला हजुर हुनुहुन्छ मेरो धामधनी। हजुरसँग मेरो यति बिन्ती छ कि बिन्ती मेरो एक जो वल्लभा म अङ्गना के अवतार, मेरो हजुरलाई यति एउटा बिन्ती छ कि मलाई आफ्नो अङ्गनाको रूपमा स्वीकार गर्नुहोस् र प्रेमको छत्र छायामा सदा सर्वदा मलाई राख्नुहोस् धनी भन्नुहुन्छ। त्यसै गरेर अर्को बिन्ती बाणी मेरे पिउँ कि न्यारी जो संसार, मेरे धामधनी हजुरले दिएको त्यो परम सत्य ज्ञान जुन परमधामको दिव्य वाणी छ, त्यो त तारतम ज्ञान संसारको अन्य ज्ञानदेखि अलग छ, किनकि यो जागृत बुद्धिको ज्ञान हो, यो निज बुद्धिको ज्ञान हो, यो तारतम ज्ञान हो जसले हजुरको स्वरूपको पहिचान, लीला, नाम, धाम, शोभा, श्रृङ्गारको पहिचान गराउँदछ। जो निराकार यानि हद्द बेहद्ददेखि पनि पर, अक्षरदेखि पनि पर, अक्षरधामदेखि पर जो अक्षरातीत स्वरूपमा हजुर हुनुहुन्छ। त्यसैले गर्दा बिन्ती मेरे बाणी मेरे पिउँ कि न्यारी जो संसार, निराकारके पार त्यति न पार के पार। अङ्ग उत्कण्ठ उपजी मेरे करण ए विचार, ए सतवाणी मत के ल्यौँ जो यिनको सार। हे धामधनी, हे मेरो प्राण आधार, हजुरको प्रेरणाद्वारा दिएको यो निज नाम, यो निज तारतम ज्ञानलाई मैले विचार गरेर चिन्तन गर्दा मेरो हृदयमा यो इच्छा उत्पन्न भयो धनी, हजुरले मेरो हृदयमा यो इच्छा उत्पन्न गराउनुभयो कि हजुरले दिएको तारतम ज्ञानलाई चिन्तन गरेर यसको सार शब्दलाई म ग्रहण गर्न सकौँ धनी भनेर यहाँ भन्नुहुन्छ। अङ्ग उत्कण्ठ उपजी मेरे करण विचार, ए सतवाणी मत के ल्याउँछ यिनको सार, यसको सार शब्दलाई म, यसको यथार्थ शब्दलाई चाहिँ म ग्रहण गर्न सक्छु। इन सार में कैसा सुख सो मैं निर्णय करूँ निधार। यहाँ भन्नुहुन्छ फेरि धामधनी, यो सार तत्त्वमा परमधामको अनेकौं प्रकारको अखण्ड सुखको रास छिपेको छ। आनन्द लीलाको सुखमय दिव्य धामको लीला यसमा छिपेको छ। जो अब म यो अटल प्रतिज्ञा गर्दछु कि त्यो सुखलाई सधैँ सबै आत्माहरूलाई जब यो सुख, इन सार में कैसा सुख सो मैं निर्णय करूँ निधार। अब म यो अटल प्रतिज्ञा गर्दछु, चाहिँ कि अटुट प्रतिज्ञा यानि अटल प्रतिज्ञा गर्दछु कि अब अखण्ड सुखलाई, जुन यो सारा सुखलाई सबै आत्माहरूमा पुर्याउन सके भने मात्र भने म हजुरको अर्धाङ्गिनी हुँ भन्ने म आफूले दाबी गर्न सक्छु। त्यो इन सार में कैसा सुख सो मैं निर्णय करूँ, ए सुख देऊ ब्रह्म सृष्टिको, यो सुख सबै ब्रह्म सृष्टि ब्रह्म आत्माहरूलाई दिन सके, मा पुर्याउन सके भने मात्रै म हजुरको अङ्गना नार कहलाउन सक्दछु। जब ये सुख अङ्गमा आवै तब छुट जाए सब विकार। र अब जब धामधनी यो हृदयमा परमधामको अखण्ड सुखको जब रस प्रभावित हुन्छ, तब यो मायाको विकारको लेश मात्र पनि अस्तित्व रहँदैन धनी। जब परमधामको त्यो दिव्य ज्ञान जब मेरो हृदयमा प्रभावित हुन्छ, हजुरको ज्ञान हृदयमा हृदयङ्गम गर्न मैले सक्छु, तब मायाको कुनै पनि एउटा लेशसम्म पनि रहँदैन, नामो निशानै रहँदैन। किनभने त्यो हृदयमा परमधामको अखण्ड सुखको वर्षा हुन थाल्छ। त्यसैले गर्दा आयो आनन्द अखण्ड घरको, त्यो अखण्ड परमधामको दिव्य लीला, अखण्ड परमधामको सुख सुविधा आनन्द सब म यहाँ बसी बसी मैले आनन्द लिन सक्नेछु। हे श्री राजी, आयो आनन्द अखण्डको श्री अक्षरातीत भरतार। र हे धामधनी, हजुर राजी महाराज नै मेरो आत्माको आधार हुनुहुन्छ, नत्र भने यहाँ अरू कोही पनि छैन। त्यसैले गर्दा हे धामधनी, यो सम्पूर्ण यो हजुरमै म समर्पित गर्दछु भनेर यो निजनामको सायद सार शब्द थियो होला। मैले त्यति यसलाई बेहतर हिसाबले राम्रो तरिकाले वर्णन गर्न त सकिनँ नै, किनभने यो संसारको हद्दके जीवड़े क्या जाने बेहद की बात। बिल्कुल यहाँको जीवले यो शब्दको परिधिमा त्यो परमधामको व्याख्या गर्न सक्दैन, किनभने तारतम देख विचार के यो यसलाई विचार गरेर, मनन गरेर, चिन्तन गरेर, देखेर हृदयङ्गम गर्न सक्यो भने बास यहाँ सब कुछ छ। त्यसले गर्दा यो तारतम ज्ञान तपाईँ हाम्रो लागि आएको हो, किनभने यो सारा विश्व ब्रह्माण्डलाई शान्ति दिनको लागि, सारा जीवहरूलाई सुख दिनको लागि यो तारतम ज्ञान आएको हो। त्यसले गर्दा यो नि हामी सुन्दर साथहरूले तारतम ज्ञान पहिला हामीलाई उपलब्ध भयो। अब त्यस पछाडि सबै यी जीवहरूलाई, जीव सृष्टि, ब्रह्मा सृष्टि, ईश्वरीय सृष्टि, सारा सम्पूर्ण जीवहरूलाई यो तारतम ज्ञान पुर्याउने हाम्रो कर्तव्य हो। त्यसले गर्दाखेरि त्यसद्वारा मात्रै हामी अङ्गना हौँ भन्ने हामी आफूलाई दाबी गर्न सक्छौँ, कहलाउन सक्छौँ भन्दै यो मेरो छोटो शब्द यहीँ विसर्जन गर्न चाहन्छु। सुन्दर साथजी, आगामी आउने सप्ताह हाम्रो शुभ रहोस्। तपाईँ हाम्रो राजी महाराजको असीम कृपा भइरहेको होस्। हामी सुन्दर साथहरूमा धेरै दुख बिमार भएको, हस्पिटलहरू बस्नु परेको, कोही सुन्दर साथ घरमै पनि अस्वस्थ अवस्थामा रहेको हामीले प्रत्यक्ष रूपमा देखिरहेका छौँ, सुनिरहेका छौँ। र राजी महाराजको कृपा उहाँहरूप्रति जो जो अहिले बिराम हुनुहुन्छ, दुख